यसरी हजुरहरूले देख्न सक्नुहुन्छ, हामीले घरमै पनि बङ्गुर पालन यसरी गर्न सक्छौँ। यो खासै ठुलो म्याटर त होइन, तर पनि घरमै दिउँसो पख फुर्सदको बेलामा चाहिँ यिनीहरूलाई दाना पानी यताउति सबै कुराहरू घरमै बसेर पनि गर्न सकिन्छ। यसरी घरमा पालिएको बङ्गुर हजुरहरूले यहीँ देख्न सक्नुहुन्छ। यी यसरी पालिएको बङ्गुर हजुरको मिनिमम 6 महिना 7 महिनामा चाहिँ तयार हुने गर्छ। एउटा बङ्गुरको वेट चाहिँ 1 क्विन्टलदेखि माथि, 85 केजी 80 केजी त्योभन्दा माथिसम्मको पनि हामीले चाहिँ गर्न सक्छौँ। र धेरै समयसम्म पाल्दाखेरि यसले धेरै खाने हुँदाखेरि हामीलाई धेरै घाटा हुनसक्छ। त्यही भएर निश्चित समयसम्म चाहिँ हामीले यसरी पाल्ने गरेका। दानाको कुरा गर्दाखेरि हामीले यसलाई प्रायः जसो चापटहरू दिने गर्छौँ। त्यसै गरी कुखुराको जुन मासु काटेको हुन्छ, मासु काट्दाखेरि चाहिँ जुन रहेको भित्रको भुँडीहरू अनि त्यसपछि अरू पाडाहरू बङ्गुरहरूको त्यो जुन फालिएको मासुहरू जुन चाहिँ मानिसहरूले खाँदैन त्यो मासुहरू पनि यसले खाने गरेको छ। अनि त्यसै गरी चापटहरू भयो, चिउराको भुसहरू भयो, यसरी चाहिँ हामीले दिउँसो पखको समयमा 2 टाइम 3 टाइमसम्म चाहिँ हामीले यसलाई खुवाउन सक्छौँ। यसलाई जति खुवायो त्यति नै यो एकदम मोटो हुने हो। विशेष गरी यो खाले बङ्गुरलाई यसलाई बङ्गुर भनिँदैन, यसलाई चाहिँ बङ्गुर र अर्को जङ्गली बँदेलसँग क्रस गराएर निकालिएको यो बँदेलै हो। हजुरहरूले यहीँ देख्न सक्नुहुन्छ। जसरी खाना खानको लागि छुट्टै यतापट्टि हामीले ठाउँ बनाइएको छ, यसमा चाहिँ हामीले खाना खान दिन्छौँ, उता पनि दिएका छौँ। यसरी हजुरहरूले यसको कन्स्ट्रक्सन पनि देख्न सक्नुहुन्छ, जसलाई चाहिँ आधी भाग चाहिँ हामीले चाहिँ टिनले छाएका छौँ भने आधी भाग हामीले खुल्ला छोडेका छौँ। दिउँसोको समयमा जब घाम लागेको हुन्छ, घाम लागेको बेलामा चाहिँ भित्रपट्टिको बँदेलहरू बाहिरपट्टि घाम ताप्न आउने गर्छ र विशेष गरी जाडो सिजनमा पनि उनीहरूले चाहिँ घाम ताप्ने भएको हुनाले अनि घामले गर्दाखेरि भित्रपट्टि बङ्गुरको फोहोरमा भएको जुन कीटाणुहरू मर्ने भएको हुनाले गर्दाखेरि चाहिँ यसलाई प्रशस्त घाम पनि चाहिन्छ। अनि त्यसै गरी पानी परेको बेलामा यसलाई पानीमा भिज्नु हुँदैन, चिसो रुवा खोकी जस्ता रोगहरूको समस्याहरू आउन सक्छ अनि त्यो समस्याले गर्दा यिनीहरूको चाहिँ मृत्यु पनि हुनसक्छ। त्यसैले गर्दाखेरि घामहरूबाट धेरै एक्सेस घाम हुँदा उनीहरू चाहिँ भित्रपट्टि साइडमा जाने र अनि जाडोको समयमा अनि दिउँसो पख घाम ताप्नु पर्यो भने उनीहरू बाहिरपट्टि आउने र घामको किरणले गर्दाखेरि यसमा लाग्ने धेरै किसिमका रोगहरू चाहिँ घामको रेले चाहिँ मार्ने गरेको हुन्छ। त्यही भएर चाहिँ यसरी हामीले चाहिँ यो दुई हिसाबमा दुई पार्टेसन गरेर चाहिँ बङ्गुर पालन पनि गर्न सक्छौँ। र यो विशेष गरी बङ्गुर भन्दा पनि बनेल भन्न सक्छौँ हामीले यसलाई। यसरी क्रस गरेर पालिएका बनेलहरू जुन फोहोरहरू हुन्छ हामीले रेगुलर बेसिसमा सफा गर्नुपर्ने हुन्छ। त्यसरी हजुरले देख्न सक्नुहुन्छ त्यहाँबाट निस्केको फोहोरहरू यसरी सबै हामीले सफा गरिसकेपछि ड्रेन थ्रु गर्दै हामीले चाहिँ ड्रेनमा चाहिँ यसरी भित्रपट्टिको फोहोरहरूलाई चाहिँ बाहिर पठाउने गर्छौँ। र यसले गर्दाखेरि चाहिँ हामीले दिनमा 2 पटकसम्म यसलाई सफा गर्छौँ। र जाडो सिजनमा चाहिँ घाम ताप्नको लागि यिनीहरू स्याड बाहिर आउँछ भने गर्मी सिजनमा चाहिँ भित्रपट्टि छायामा छहारीमा बस्ने हुँदा अझै यस्तो सिस्टमले गर्दाखेरि यिनीहरूको चाहिँ वृद्धि विकासमा बढ्नको लागि चाहिँ एकदम पोजिटिभ रेस्पोन्स हुन्छ यो सिस्टमले। यसरी चाहिँ हामीले घरैमा पनि बनेल पालन गर्न सक्छौँ। बनेल मात्र नभएर बङ्गुर पालन पनि हामीले गर्न सक्छौँ। यसलाई बङ्गुर पनि भन्न मिल्छ र विशेष गरी यो बनेलको रूपमा चाहिँ हेरिएको हो।